नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले अत्यन्तै रोचक अकबर बीरबलको कथा लिएर आएको छु। अकबर बीरबलको बुद्धि र चतुराईको अमर कथाहरू शीर्षकको कथाहरू आजको भिडियोमा रहनेछ। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। जब चतुराई र बुद्धिको कुरा आउँछ, बीरबलको नाम आउँछ। त्यसैगरी अकबर बीरबलको जोडी कसैबाट लुकेको छैन। यो पनि भनिन्छ कि बीरबल सम्राट अकबरको बहुमूल्य रत्नमध्ये एक मानिन्थ्यो। अकबर बीरबलसँग सम्बन्धित यस्ता धेरै कथाहरू छन् जसले सबैलाई मनोरञ्जन गर्छ र ज्ञान दिन्छ। अकबर बीरबलका कथाहरू सधैँ सबैका लागि प्रेरणादायी बनेका छन्। आफ्नो चतुराई र बुद्धिका साथ बीरबलले सम्राट अकबरको दरबारमा धेरै पटक आएका जटिल मुद्दाहरू हल गरेका थिए। साथसाथै सम्राट अकबरले दिएको चुनौतीलाई खुसी साथ स्वीकार गर्दै तिनले समाधान पनि गरेका थिए। निसन्देह यी कथाहरू शताब्दीौं पुराना छन्, तर यिनीहरूको महत्व वर्तमानमा पनि उस्तै रहेको छ। यदि तपाईँ आफ्ना बच्चाहरूलाई मानसिक रूपमा बलियो बनाउन चाहनुहुन्छ वा उनीहरूलाई शान्त र दिमाग प्रयोग गरेर हरेक समस्याको समाधान कसरी गर्ने भनेर सिकाउन चाहनुहुन्छ भने अकबर बीरबलका कथाहरूभन्दा राम्रो केही छैन। आजका कथामा अकबर र बीरबलका केही घटनाहरूलाई जोडेर कथा सुनाउनेछौँ जसले जीवनलाई सही दिशा दिने सन्देश दिन्छ। यो कथा सुरु हुन्छ एक दिन दरबारमा भएको घटनाबाट, जसले बीरबलको बुद्धिको जाँच गर्यो। एक समय बीरबल दरबारमा उपस्थित थिएनन्। यसैको फाइदा उठाउँदै केही मन्त्रीहरूले महाराज अकबरको कान बीरबलको विरुद्धमा भर्न थाले। एकजनाले भन्न थाल्यो, महाराज, तपाईले हरेक जिम्मेवारी बीरबललाई मात्र दिनुहुन्छ, हरेक काममा उसको सल्लाह लिनुहुन्छ। यसको मतलब तपाईले हामीलाई अयोग्य ठान्नुहुन्छ, तर त्यस्तो होइन, हामी पनि बीरबल जस्तै सक्षम छौं। बीरबल महाराजका धेरै प्रिय थिए। उहाँ बीरबलको विरुद्धमा केही सुन्न चाहनु भएन, तर उहाँले मन्त्रीलाई निराश नहोस् भनेर भन्नुभयो, म तिमीहरू सबैबाट एउटा प्रश्नको उत्तर चाहन्छु, तर याद राख कि यदि तिमीहरूले यसको जवाफ दिन सकेनौ भने तिमीहरू सबैलाई मृत्युदण्ड दिइनेछ। दरबारीहरू हिचकिचाए र महाराजलाई भने, ठिक छ महाराज, हामी तपाईको यो शर्त स्वीकार गर्छौं, तपाई प्रश्न सोध्नुहोस्। राजाले भने, संसारमा सबैभन्दा ठूलो चीज के हो? यो प्रश्न सुनेर सबै मन्त्रीहरू एक अर्कालाई हेर्न थाले। महाराजले उनीहरूको अवस्था देखेर भन्नुभयो, यस प्रश्नको उत्तर सही हुनुपर्छ भन्ने याद राख, म कुनै अप्ठ्यारो जवाफ चाहन्न। यस प्रश्नको जवाफ दिन मन्त्रीहरूले राजासँग केही दिनको समय मागे। राजा पनि यो काममा सहमत भए। दरबारबाट निस्किएपछि सबै मन्त्रीहरू यो प्रश्नको उत्तर खोज्न थाले। पहिलोले भन्यो, संसारको सबैभन्दा ठूलो कुरा भगवान हो। दोस्रोले भन्न थाल्यो, संसारको सबैभन्दा ठूलो कुरा भोक हो। तेस्रोले दुवैको जवाफलाई अस्वीकार गर्दै भन्यो कि भगवान कुनै चीज होइन र भोक पनि सहन सकिन्छ। त्यसैले राजाको प्रश्नको जवाफ यी दुई मध्ये कुनै पनि होइन। बिस्तारै समय बित्दै गयो र उत्तर दिने दिनहरू पनि नजिकिँदै गयो। तैपनि राजाले सोधेको प्रश्नको जवाफ नपाएपछि सबै मन्त्रीलाई आफ्नो ज्यानको चिन्ता लाग्न थाल्यो। अर्को उपाय नपाएपछि सबैजना बीरबल कहाँ पुगे र आफ्नो सम्पूर्ण कथा सुनाए। यो कुरा बीरबललाई पहिल्यै थाहा थियो। उनले तिनीहरूलाई भने, म तिमीहरूको जीवन बचाउन सक्छु, तर तिमीहरूले मैले भने जस्तै गर्नुपर्छ। बीरबलको कुरामा सबै सहमत भए। भोलिपल्ट बीरबलले एउटा पालकी मिलाइदिए। उनले दुईजना मन्त्रीलाई पालकी उठाउने काम दिए, तेस्रोलाई फुक्का समात्ने र चौथोलाई जुत्ता उठाउने र आफै पालकीमा बसे। त्यसपछि सबैलाई राजाको दरबारतर्फ जाने संकेत गरियो। सबैजना बीरबललाई लिएर दरबारमा पुगे। यो दृश्य देखेर महाराज छक्क परे। बीरबललाई केही सोध्नु अघि नै बीरबल आफैले राजालाई भने, महाराज, संसारको सबैभन्दा ठूलो कुरा गर्जन हो। गर्जनको कारण यिनीहरू सबैले मेरो पालकी उठाएर यहाँ ल्याएका छन्। यो सुनेर महाराज मुस्कुराए र सबै मन्त्री लाजले शिर झुकाएर उभिए। यस घटनाबाट सबैले सिके कि कसैको क्षमता देखेर कहिले ईर्ष्या गर्नु हुँदैन, त्यसबाट सिकेर आफूलाई सुधार्ने प्रयास गर्नुपर्छ। यो घटना भएको केही दिनपछि एक साँझ राजा अकबर आफ्नो प्रिय बीरबलसँग आफ्नो शाही बगैँचामा घुम्न गए। त्यो बगैँचा अचम्मको थियो। चारैतिर हरियाली थियो र फूलको सुगन्धले वातावरणलाई अझ सुन्दर बनाइरहेको थियो। यस्तो अवस्थामा राजालाई के लाग्यो? उनले बीरबललाई भने, बीरबल, म यो हरियो बगैँचामा हरियो घोडामा घुम्न चाहन्छु, त्यसैले म तिमीलाई 7 दिनभित्र मेरो लागि हरियो घोडाको व्यवस्था गर्न आदेश दिन्छु। अर्कोतर्फ यदि तिमीले यो आदेश पूरा गरेनौ भने तिमीले मलाई कहिले आफ्नो अनुहार नदेखाउनु। राजा र बिरबल दुवैलाई यो तथ्य थाहा थियो कि आजसम्म संसारमा हरियो रंगको घोडा पाइँदैन। तैपनि राजा बिरबलले कुनै न कुनै कुरामा आफ्नो पराजय स्वीकारोस् भन्ने चाहन्थे। त्यसैले उनले बिरबललाई यस्तो आदेश दिएका थिए। तर बिरबल पनि धेरै चलाक थिए। राजाले उनीबाट के चाहन्छन् भन्ने कुरा उनलाई राम्ररी थाहा थियो। त्यसैले घोडा खोज्ने बहानामा उनी 7 दिनसम्म यताउता भौतारिए। आठौं दिन बिरबल दरबारमा राजा सामु हाजिर भएर भने, महाराज, तपाईको आदेश अनुसार मैले तपाईको लागि हरियो घोडाको व्यवस्था गरेको छु। यद्यपि यसको मालिकको दुई शर्तहरू छन्। राजाले उत्सुकताका साथ दुवै अवस्थाको बारेमा सोधे। तब बिरबलले जवाफ दिए, पहिलो शर्त भनेको त्यो हरियो घोडा ल्याउन तपाई आफै जानुपर्छ। राजाले यो शर्त स्वीकार गरे। त्यसपछि राजाले दोस्रो शर्तको बारेमा सोधे। बिरबलले भने, घोडा मालिकको दोस्रो शर्त यो हो कि घोडा लिन जानको लागि हप्ताको 7 दिन बाहेक अरू कुनै दिन छनौट गर्नुपर्छ। यो सुनेर राजाले अचम्म मानेर बिरबललाई हेर्न थाले। त्यसपछि बिरबलले सजिलै जवाफ दिए, महाराज, घोडा मालिक भन्छन् कि विशेष हरियो रंगको घोडा ल्याउनका लागि यी विशेष शर्त स्वीकार गर्नुपर्छ। बिरबलको यो चतुर कुरा सुनेर राजा अकबर खुसी भए र बिरबललाई आफ्नो हार स्वीकार गराउन साँच्चै गाह्रो काम हो भनी सहमत भए। यो कथाबाट के सिकिन्छ भने सही बुझाइले असम्भव देखिने काम पनि सजिलै गर्न सकिन्छ। यो हरियो घोडाको घटना भएको केही समयपछि दिउँसोको समय थियो। राजा अकबर आफ्नो दरबारमा बसेर केही सोचिरहेका थिए। अचानक उनलाई बिरबलले भनेको एउटा कुरा याद आयो। उनलाई याद आयो कि एकपल्ट बिरबलले उनलाई एउटा उखान भनेका थिए जुन यस्तो थियो, खाएपछि सुत्नु र कुटेर भाग्नु बुद्धिमान मानिसको लक्षण हो। राजा सोच्न थाले, अहिले दिउँसो भयो, पक्कै बिरबल खाना खाएर सुत्ने तयारीमा होलान्। आज उसलाई गलत साबित गर्नुपर्छ। यो सोचेर उनले एक नोकरलाई बिरबललाई यही क्षणमा दरबारमा उपस्थित हुन सन्देश दिन आदेश दिए। बिरबल खाना खाएर बसिरहेका थिए कि राजाको आदेश लिएर नोकर बिरबल कहाँ पुग्यो। बिरबलले आदेशको पछाडि लुकेको राजाको नियत राम्ररी बुझे। उसले नोकरलाई भन्यो, तिमी केही बेर पर्ख, लुगा फेरेर तिमीसँगै हिँड्छु। भित्र गएर बिरबलले आफ्नो लागि कसिलो पाइजामा रोजे। पाइजामा कसिलो थियो, त्यसैले त्यो लगाउन ओछ्यानमा सुत्नु पर्यो। पाइजामा लगाउने बहानामा उनी केही बेर ओछ्यानमा पल्टिए र त्यसपछि नोकरसँगै अदालततिर लागे। राजा दरबारमा बिरबललाई पर्खिरहेका थिए। त्यहाँ पुगेपछि राजाले सोधे, किन बिरबल, आज खाना खाएपछि सुत्नु परेन? बिरबलले जवाफ दिए, हो महाराज, पल्टिए मात्र। यो सुनेर राजा निकै रिसाए। उनले बिरबललाई सोधे, यसको मतलब तिमीले मेरो आदेशको अवहेलना गर्यौ, किन एकै समयमा मेरो सामु उपस्थित भएनौ? यसका लागि म तिमीलाई सजाय दिन्छु। बिरबलले तुरुन्तै जवाफ दिए, महाराज, यो साँचो हो कि म केही बेर पल्टे, तर मैले तपाईँको आदेशको अवज्ञा गरेको छैन। यदि तपाईँ मलाई विश्वास गर्नुहुन्न भने तपाईँ यसबारे नोकरलाई सोध्न सक्नुहुन्छ। हो, उहाँ कसिलो पाइजामा लगाउनका लागि ओछ्यानमा सुत्नु पर्यो, त्यो फरक कुरा हो। बिरबलको यो कुरा सुनेर अकबर हाँसे र दरबारबाट जान दिए। यसबाट सिकियो कि परिस्थितिको अनुभूति गर्दै हामीले चालेको एक कदमले हामीलाई धेरै समस्याबाट बचाउन सक्छ। यो खाना खाएर सुत्ने कुरा भएको केही दिनपछि कुनै बखत दैनिक जस्तै सम्राट अकबर दरबारमा बसेर आफ्ना प्रजाका समस्याहरू सुनिरहेका थिए। सबै जनता आफ्नो समस्या लिएर राजा समक्ष हाजिर हुन थालेपछि राघव र केशव नामका दुईजना छिमेकी आफ्नो समस्या लिएर दरबारमा आए। उनीहरूको समस्याको जड यी दुई घरको बीचमा फलफूलले भरिएको आँपको रुख थियो। मुद्दा आँपको रुखको स्वामित्वको थियो। राघवले रुख आफ्नो हो भन्दै थियो, त्यही केशवले रुखको वास्तविक मालिक आफू नै भएको र राघवले झुटो बोलेको बताए। रुख एक र मालिक दुईको मामला धेरै जटिल थियो र तिनीहरूमध्ये कोही पनि छाड्न तयार थिएनन्। दुवै पक्षको कुरा सुनेर सोचेर सम्राट अकबरले यो कुरा आफ्ना एक नवरत्न बिरबललाई सुम्पिदिए। घटनाको समाधान र सत्य पत्ता लगाउन बिरबलले नाटक रचे। त्यो साँझ बिरबलले दुईजना सिपाहीलाई राघवको घरमा गएर उसको आँपको रुखबाट आँप चोरिएको कुरा बताउन भने। उनले दुईजना सिपाहीलाई केशवको घरमा गएर त्यही सन्देश दिन भने। त्यही बेला बिरबलले भने कि यो सन्देश दिएपछि आफू घरको पछाडि लुकेर राघव र केशवले के गर्छ हेर्नु। सिपाहीहरूले बिरबलले भने जस्तै गरे। दुई सिपाही केशवको घर र दुई सिपाही राघवको घर गए। त्यहाँ पुगेपछि राघव र केशव दुवै घरमा थिएनन् भन्ने पत्ता पाए। त्यसैले सिपाहीहरूले यो सन्देश उनीहरूकी पत्नीलाई दिए। केशव घर पुगेपछि उनकी श्रीमतीले आँप चोरी भएको खबर सुनाइन्। यो सुनेर केशवले भने, ए भाग्यमानी, कमसेकम मलाई खाना त खुवाऊ। आँपको मामिलामा अब म किन भोकै बस्ने? अनि कुन रुख मेरो हो र? चोरी भइरहेको छ भने हुन देऊ, बिहान हेर्छु। यति भन्दै आरामले बसेर खाना खान थाल्यो। तर जब राघव घर आयो र उसकी श्रीमतीले यो कुरा भनी, ऊ रुखतिर दौडेर गयो। श्रीमतीले पछाडि बोलाइन्, श्रीमानज्यू, खाना खाएर त जानुहोस्। जसमा राघवले भने, म बिहानै पनि खाना खान सक्छु, तर आज आँप चोरी भयो भने मेरो वर्षभरको मेहनत खेर जान्छ। दुवैको घर बाहिर लुकेर बसेका सिपाहीहरूले यो सबै दृश्य देखे र दरबारमा गएर बिरबललाई भने। भोलिपल्ट दुवै फेरि अदालतमा हाजिर भए। ती दुवैको अगाडि बिरबलले सम्राट अकबरलाई भने, जहाँपना, सबै समस्याको जड त्यही रुख हो। त्यो रुख किन काट्दैनौ? न बच्छ बाँस, न बच्छ बाँसुरी। सम्राट अकबरले राघव र केशवलाई यसबारे सोधे, यसबारे तिमीहरू दुवैको के विचार छ? यसपछि केशवले भने, महाराज, तपाईँको नियम हो, म चुपचाप स्वीकार गर्छु। र राघवले भने, मैले त्यो रुखलाई 7 वर्षसम्म पानी हालेको छु। यदि चाहनुहुन्छ भने केशवलाई दिनुहोस्, तर कृपया यसलाई नकाट्नुहोला। तपाईँको अगाडि हात जोड्छु। दुवैको कुरा सुनेपछि सम्राट अकबरले भने, अब केही भन्नु छ बिरबल? यसपछि बिरबलले राजालाई अघिल्लो रातको कथा सुनाए र मुस्कुराउँदै भने, हिजो रातिको घटना र आजको घटनापछि त्यो रुखको वास्तविक मालिक राघव नै हो। केशव झुट बोलेको प्रमाणित भएको छ। यो सुनेर राजाले बिरबलको प्रशंसा गरे। उसले राघवलाई आफ्नो अधिकारको लागि लड्नको लागि बधाई दिए र उनले राघवलाई आफ्नो अधिकारको लागि लडेको हुनाले बधाई दिए र केशवलाई चोरी र झुट बोलेकोमा जेल हाल्न आदेश दिए। यसबाट के सिकियो भने कडा परिश्रम नगरी छल गरेर अर्काको चिज चोर्दा नराम्रो परिणाम हुन्छ। केही समयपछि हरेक पटक जस्तै यस पटक पनि सम्राट अकबरले आफ्नो दरबारका कर्मचारीहरूलाई सोधे कि संसारमा को पूर्ण रूपमा चिन्तामुक्त छ, कसलाई कुनै कुराको चिन्ता छैन? यो प्रश्नले सबै दरबारीहरू मौन भए, किनकि कसैसँग जवाफ थिएन। त्यसपछि अकबरले बिरबललाई प्रश्नको जवाफ सोधे र बिरबलले तुरुन्तै जवाफ दिए र भने, महाराज, 5 वर्षको बच्चा जो चिन्तामुक्त हुन्छ उसलाई कुनै प्रकारको चिन्ता वा डर हुँदैन। अकबर खुसी भए। यो जवाफले राजालाई बच्चाको सरलताको याद दिलायो। यो घटनाको केही दिनपछि अकबरले अदालतमा प्रश्न उठाए, सबैभन्दा छिटो दौडने को हो? कसैले चन्द्रमा भने, कसैले सूर्यलाई सबैभन्दा छिटो भन्यो। त्यसपछि बिरबललाई सोधियो, महाराज, महाजनको चासो सबैभन्दा छिटो चल्छ, दिन रात चौगुना गतिमा बढिरहन्छ, योभन्दा छिटो कोही दौडन सक्दैन। बिरबलको जवाफ सुनेर अकबर खुसी भए। यो दौडने प्रश्नले दरबारमा हाँसोको वातावरण बनायो। यो घटना भएको केही दिनपछि एक दिन सम्राट अकबरका दरबारीहरूले सम्राटसँग गुनासो पोखे, हजुर, तपाईँले सबै प्रकारको काम बिरबललाई सुम्पिदिनुहुन्छ, हामी केही गर्न सक्दैनौँ। राजाले भने, ठिक छ, अब म निर्णय गर्छु। उनले एक दरबारीलाई बोलाएर भने, म तिमीलाई 3 रुपैयाँ दिन्छु, यसले 3 चिज ल्याऊ, प्रत्येकले 1 रुपैयाँ खर्च गर्नुपर्छ। पहिलो कुरा यो यहाँ हुनुपर्छ, दोस्रो कुरा यो त्यहाँ पनि हुनुपर्छ, तेस्रो कुरा न यहाँ हुनुपर्छ न त्यहाँ हुनुपर्छ। दरबारी तुरुन्तै बजारको पसले कहाँ गएर तिनलाई यो 3 कुरा सोधे। उनको कुरा सुनेर पसलेहरू हाँस्न थाले र भने कि यो चिज कतै पाइँदैन। दरबारीहरूले ती 3वटै कुरा धेरै पसलमा खोजे, तर 3वटै कुरा कतै भेटिएन। त्यसपछि निराश भएर दरबार फर्किए। सम्राट अकबरले बिरबललाई बोलाएर भने, जाऊ, यी 3 वस्तु लिएर आऊ। बिरबलले भने, हजुर, म यी कुराहरू भोलिसम्म तपाईँको सेवामा हाजिर गर्नेछु। भोलिपल्ट बिरबल दरबारमा आउने बित्तिकै सम्राट अकबरले उनलाई अघिल्लो दिनको सम्झना गराउँदै सोधे, के हाम्रा चिजहरू ल्यायौ? बिरबलले तुरुन्तै भने, हो, मैले पहिलो रुपैयाँ एक फकीरलाई दिएँ जो त्यहाँबाट भगवानको सामु गए। मैले दोस्रो रुपैयाँ मिठाई खर्च गरे जुन यहाँ उपयोगी थियो र मैले तेस्रो रुपैयाँ जुवा खेले जुन न यहाँ न त्यहाँ अर्थात् परलोकमा उपयोगी हुनेछ। उनको कुरा सुनेर सबै छक्क परे र अकबरले बिरबललाई इनाम दिए। यो 3 रुपैयाँको चुनौती समाप्त भएपछि एक दिन अकबर र बिरबल बगैँचामा घुमिरहेका थिए। बिरबल लतिफा पढिरहेका थिए र अकबर रमाइलो गरिरहेका थिए। तब मात्र अकबरले तलको घाँसमा बाँसको टुक्रा देखे र उनले बिरबलको परीक्षा गर्ने निर्णय गरे। बिरबललाई बाँसको टुक्रा देखाउँदै भने, यो बाँसको टुक्रालाई नकाटिकन छोटो बनाउन सकिन्छ? बिरबलले लतिफा पढ्न छोडे र अकबरको आँखामा हेरे। अकबर मुस्कुराए। बिरबलले बुझे कि सम्राट उनीसँग ठट्टा गरिरहेका छन्। अब यो निराधार प्रश्न भएकोले जवाफ पनि त्यस्तै हुनुपर्छ। बिरबलले यताउति हेरे र एकजना मालीले आफ्नो लामो बाँस त्यहाँ एकजना मालीले हातमा लामो बाँस बोकेको थियो।
उसको नजिक गएर बिरबलले आफ्नो दाहिने हातमा त्यो बाँस र राजाले दिएको बाँसको सानो टुक्रा देब्रे हातमा लिए। बिरबलले भने, हजुर, अब यो टुक्रा हेर्नुहोस्, सानो भयो होइन र? त्यो टुक्रा ठूलो बाँसको अगाडि सानो देखिन्थ्यो। बिरबलको चलाकी देखेर सम्राट अकबर मुस्कुराए। केही दिनपछि सम्राट अकबरले बिरबललाई सोधे, बिरबल भन, यो संसारमा कसको संख्या बढी छ, जसले देख्न सक्छन् कि अन्धो मान्छेको? बिरबलले भने, यति बेला तपाईँको प्रश्नको जवाफ तत्कालै दिन सक्ने अवस्थामा छैन, तर हेर्न सक्ने भन्दा दृष्टिविहीनको संख्या बढी हुनेछ भन्ने विश्वास छ। राजाले भने, तिमीले आफ्नो कुरा प्रमाणित गर्नुपर्छ। बिरबलले पनि खुसी साथ राजाको चुनौती स्वीकार गरे। भोलिपल्ट बिरबल बजारको बीचमा नबुनिएको खाट बोकेर बसे र बुन्न थाले। उनको छेउमा दुईजना मानिस कागज र कलम लिएर बसेका थिए। केही बेरमा यहाँ के भइरहेको छ हेर्न त्यहाँ भिड जम्मा भयो। त्यहाँ उपस्थित सबैले बिरबललाई एउटै प्रश्न गरे, बिरबल, तपाईँ के गर्दै हुनुहुन्छ? बिरबलको छेउमा बसेको दुईजनाले यस्ता प्रश्न गर्नेको नाम सोधिरहेका थिए र बजारको बीचमा बिरबलले खाट बुनिरहेका छन् भन्ने कुरा राजाको कानमा पुगेपछि उनले पनि त्यहीँ गएर सोध्नुभयो, के गर्दैछौ बिरबल? कुनै जवाफ नदिई बिरबलले आफ्नो छेउमा बसेका एक व्यक्तिलाई सम्राट अकबरको नाम पनि लेख्न आग्रह गरे। त्यसपछि सम्राटले त्यस मानिसको हातबाट कागज लिए जसमा अन्धोहरूको सूची लेखिएको थियो। सम्राट बिरबलले सोधे, मेरो नाम किन लेखिएको छ यहाँ? बिरबलले भने, जहाँपना, तपाईँले देख्नु नै भएको थियो कि म खाट बुनिरहेको छु, तैपनि तपाईँले प्रश्न सोध्नुभयो म के गर्दैछु भनेर। राजाले थाहा पाए कि हेर्न सक्ने व्यक्तिको सूचीमा एक पनि नाम छैन, तर दृष्टिविहीनको सूची धेरै लामो छ। बिरबलले भने, हजुर, अहिले तपाईँले मसँग सहमत भइसक्नु भएको छ कि संसारमा अन्धो मानिसको संख्या धेरै छ। अकबर बिरबलको मिठो जवाफमा धेरै विश्वस्त भए। केही दिनपछि दरबारमा खुसी हुँदै बिरबललाई केही पुरस्कारको घोषणा गरे, तर धेरै दिन बितिसक्दा पनि बिरबलले पुरस्कार पाएनन्। बिरबल निकै अलमलमा परेका थिए। महाराजलाई कसरी सम्झाउने? एक दिन महाराज अकबर यमुना नदीको किनारमा साँझ घुम्न गए। बिरबल उनीसँगै थिए। अकबरले त्यहाँ एउटा ऊँट घुमिरहेको देखे। अकबरले बिरबललाई सोधे, बिरबल भन, ऊँटको घाँटी किन झुकेको छ? बिरबलले महाराजलाई आफ्नो बाचा सम्झाउने यो नै उपयुक्त समय हो भन्ने ठाने। उनले जवाफ दिए, महाराज, कसैलाई आफूले दिएको बाचा भुलेकोले यस्तो भएको हो, यसै कारण ऊँटको घाँटी निहुरिएको छ। महाराजले भने, जसले आफ्नो बाचा बिर्सिन्छ उसलाई भगवानले झुकाउँछ। ऊँटको जस्तै गर्दन यो एक प्रकारको सजाय हो। तब मात्र अकबरले महसुस गरे कि उनले बिरबललाई गरेको बाचा पनि बिर्सेका रहेछन्। उनले बिरबललाई छिटो दरबारमा हिँड्न भने र दरबारमा पुग्ने बित्तिकै उनले पहिलो पुरस्कारको रकम बिरबललाई दिए र भने, बिरबल, मेरो घाँटी ऊँट जस्तै झुक्ने छैन। यसो गर्दा अकबर हाँसिरहेका थिए र यसरी बिरबलले आफ्नो चतुराईले राजाबाट नमागिकनै आफ्नो इनाम प्राप्त गरे। यो सबै घटनाहरूले अकबर र बिरबलको सम्बन्धलाई अझ मजबुत बनाएको थियो। उनीहरूका कथाहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौं, बुद्धि, चतुराई, इमान्दारी र समस्याको समाधान कसरी गर्ने भनेर। यी कथाहरू सधैँ प्रेरणाका स्रोत हुन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो अकबर बिरबलका कथाहरू। तपाईलाई यी कथाहरू के कस्ता लागे? लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, एकजना मान्छेको जिउभरि प्वाल के हो? प्रश्न एकपटक फेरि, एकजना मान्छेको जिउभरि प्वाल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ माया श्रेष्ठज्यूले, उहाँ लेख्नुहुन्छ धेरै धेरै राम्रो कथा, धन्यवाद। त्यसैगरी आशिषज्यूले पनि कमेन्ट गर्नुभएको छ। पवन राईज्यू लेख्नुहुन्छ यस प्रश्नको उत्तर चाहिँ अंगुर हो भन्नुहुन्छ, जुन सही रहेको छ। त्यसैगरी मिङमा ग्याल्पु तामाङज्यू लेख्नुहुन्छ जुन फोटो माथि राख्नुभयो यो त हाम्रो पनि भगवान हो सर, कथाको उत्तर चाहिँ अंगुर हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी आशिषज्यू लेख्नुहुन्छ फर्स्ट कमेन्ट, भावना केसीज्यू लेख्नुहुन्छ फर्स्ट कमेन्ट दादा, र चन्द्र चामलिङ राईज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।